Hello everyone, welcome to my YouTube channel Nancy vlog and किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले माछाको तरकारी बनाउँदैछु, फिस करी हैन। मैले यसमा सब थोक हालिसके, अब यहाँ रेडी हुँदैछ, आगो बल्दैछ, कराई पनि बसालिसके गाइज छु। अनि त्यसपछि कराई बसालिसके, पहिला फ्राई हुन्छ, अनि त्यसपछि अनि करी, फिस करी लागि अब लसुन खोक्दैछु। यो मसला बनाउनुपर्छ, लसुनको पेस्ट, लसुन, जिरा अनि अदुवा लिन जाने छ, हेर्दै गर्नुहोला। देख्नु सक्नुहुन्छ गाइज, अब म जिरा पिन्दैछु अब यहाँ माछाको लागि। गाइज मेरो फाइनली गाइज मेरो आगो पनि दन्किसक्यो। अब दन न न न न लाएर हाम्रो घरमा 3 जनाको परिवार छौँ गाइज। हेर्नुस्, 2 जनाको लागि चाहिँ यो माछा, 1 जनाको लागि चाहिँ करेला। मेरो सासु मम्मीले चाहिँ माछा मासु केही खानुहुन्न, भेजिटेरियन हो। सो गाइज हामी चाहिँ नन भेज हो, म र ससुरा, त्यसैले हाम्रो लागि चाहिँ आज फिस करी छ। मैले यसमा बेसार, नुन, कागती निचोरेर रेडी गर्दैछु। अब यसलाई मैले फ्राई गर्छु, अनि त्यसपछि फ्राई गरेपछि म यसलाई करी बनाउँछु गाइज। हेर्दै जानुहोला अनि मेरो च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला अनि फुल सपोर्ट पनि गरिदिनु होला गाइज। परिसक्यो गाइज, म यहाँ माछा बनाउन लागिरहेको छु, त्यही भएर मेरो फेस आउँदैन। हेर्नुहोस् बाहिर पनि अँधेरो भइसकेको छ जतासुकै। कराई पनि तातिसक्यो। अब मैले यसमा तेल हाल्नुपर्छ। म थोरै हालेँ तेल। म अब माछालाई यहाँ पौडाउँदैछु, कति पानीमा मात्र पौडोस्। अब मैले यो माछालाई अब यहाँ पौडाउँदैछु। लु गाइस, हेर्नु कति पानीमा पौडिन्छु यो, कहिले कहिले लु तेलमा पनि पौडिन्छु। ल पौडिदियो। कति चिसोमा मात्र पौडिन्छ, कहिले कहिले तातोमा पनि पौडिया हो। ल है गाइस, अब मेरो माछा हुँदैछ। मम्मीको लागि अब यहाँ करेला र चिप्ली भेन्टी बनाउँदैछु। यसलाई मैले अब फर्काउँछु। तेल धेरै भएछ गाइस, अब यो तेल फालिदिन्छ। ल फर्किनुहोस् यहाँ यसरी। ल अब मम्मीको करेलालाई पनि यहाँ म यसरी फर्काइदिन्छु। यो चाहिँ हाम्रो कहिले चुलो सब छुट्यो हुँदैछ। भइसक्यो। अब यो यसलाई म निकालेर फेरि अर्कोलाई फ्राई गर्छु।